म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा निर्माणाधीन पालिका स्तरीय अस्पताल भवन निर्माण सुरु भएको 5 वर्षमा पनि पूरा भएको छैन। 3 वर्ष अघि सम्पन्न हुनुपर्ने 500 क्षमताको अस्पताल भवन निर्माणको बाँकी 6 महिनामा 40% काम सम्पन्न गर्न चुनौती छ। गत साउन महिनादेखि रोकिएको भवन निर्माण मध्य हिउँदसम्म पनि सुचारू भएको छैन। भवन निर्माण पूरा नहुँदा म्याग्दीका अन्य स्थानीय तहको तुलनामा भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धौलागिरीको ताकममा अस्पताल सञ्चालन गर्ने योजना कार्यान्वयनमा ढिलाइ भएको छ।
यो अस्पताल निर्माणाधीन अवस्थामा रहेको अहिले 5 वर्ष पुगेर पनि 6 वर्षमा प्रवेश गरिसक्यो र अझैसम्म पनि यो चाहिँ अपूर्ण अवस्थामा छ। तीव्र रूपमा चाहिँ यसलाई चाहिँ पहल कदमी गरेर यो चाहिँ हाम्रो ठेकदार मार्फत चाहिँ यसलाई छिटोभन्दा छिटो सम्पन्न गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हुँदाखेरि यसमा रहेका हाम्रो प्रसुति सेवाहरू पनि तपाईँको सम्पन्न हुन सकेको छैन, प्रसुति सेवा पनि अवरुद्ध छ। अनि यहाँ चाहिँ आएका 24 घन्टा आकस्मिक सेवाहरू पनि बन्द अवस्थामा रहेका छन्। हाम्रो चाहिँ पूर्ण चाहिँ रूपमा जुन चाहिँ हाम्रो 5 शैय्याको अस्पतालको रूपमा चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गरेर हामीले सञ्चालनमा ल्याउने भनेको ताकम स्वास्थ्य चौकी जुन चाहिँ रूपमा अगाडि बढ्न चाहेको त्यो चाहिँ अवस्थामा पुरा हुन सकेको छैन।
यो हाम्रो 500 धौलागिरी गाउँपालिका वडा 7 रत्नगैरामा अवस्थित 500 हस्पिटलको लागि अहिले बजेट पनि हालिसकेको र हाल्ने क्रममा चाहिँ अहिले अझसम्म पनि ठेकदार चाहिँ यसको सम्पर्कमा नआएको, फोन पनि हानिराखेको, फोन पनि नउठाउने र अब पोहोर पनि त्यस्तै यस्तै भयो। अब नि अन्तिम अन्तिम चरणमा आएर पुरै बजेटको पैसा काम पनि नगरिकन र थोरै मात्रै बिल उठाएर गयो। र अहिले पनि हामीले फोन त गरिरहेछौँ, तर उताबाट चाहिँ राम्रो रेस्पोन्स नआएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ एउटा कार्यपालिका मिटिङ अथवा वडा मिटिङबाट कार्यपालिका मिटिङ हुँदै अब उहाँहरूको लागि चाहिँ अब चेतना दिने कार्यक्रम गर्ने भन्ने हाम्रो चाहिँ प्लान भइरहेछ।
भवन निर्माणको लागि विक्रमसम्म 2078 वैशाखमा बीएमआईएस एसीजेबी बुर्तिवाङ बागलुङले 4,79,40,334मा धौलागिरी गाउँपालिकासँग ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2079 असार 15 गतेभित्र भवन निर्माण सम्पन्न गर्ने लक्ष्य थियो। हालसम्म 60% भौतिक प्रगति भएको सो योजनाको तेस्रो पटक थप भएको म्याद आगामी असार महिनामा सकिनेछ।